वर्ल्ड कप कसरी हेर्न सक्छौँ भन्ने कुरा मैले यहाँ क्रोममा ओपन गरेँ। ओपन गरिसकेपछि के गर्नु पऱ्यो, सर्च गरेर एकाउन्ट क्रिएट गर्नलाई जिमेल एकाउन्ट, त्यसपछि नाम, पासवर्ड राख्नु पऱ्यो तपाईँले। त्यसपछि तपाईँको जुन जिमेल दिनुभएको हुन्छ नि त्यसमा के आउँछ, हाम्रो ओटिपी कोड आउँछ। नाम राखिसके सबै कुरा राखिसकेपछि नाम राखेँ मैले, पासवर्ड राखेँ। पासवर्ड तपाईँको इच्छा है, जति डिजिटको राख्न सक्नुहुन्छ। पासवर्ड राखिसकेपछि के गर्नु त हाम्रो, अब हामीले ओटिपी कोड चेक गर्नुपर्ने हुन्छ। हामीले जुन जिमेल दिएको छौँ नि माथि, त्यो जिमेलकोमा गएर ओटिपी कोड हेरौँ। अब ओटिपी कोड त आएको हुन्छ यहाँ। अब यो ओटिपी कोडलाई त्यहाँ हान्ने, हाम्रो ओटिपी कोड भनेको ठाउँमा, अनि हाम्रो के हुन्छ, एकाउन्ट क्रिएट हुन्छ। नर्मल्ली एकाउन्ट क्रिएट हुन्छ। अब एकाउन्ट क्रिएट भइसकेपछि अब भित्र हाम्रो यस्तो ड्यासबोर्ड देखाउँछ जुनमा चाहिँ के गरेको हुन्छ। अहिले हेर्नुहोस् त हाम्रो यहाँ के देखाएको छ, पास भन्ने ठाउँमा गेटमा केही पनि देखाएको छैन, पछि एक्टिभ भइसकेपछि देखाउँछ। यहाँ चाहिँ पुरानो गेमहरू अनि त्यसपछि हाइलाइटहरू हुन्छ, तपाईँको छुटेको छ भने यसरी हेर्न पाउनुहुन्छ। अब प्याकेज चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ कुन कुन प्याकेज भनेर। अब मैले अहिले 99 को चुज गर्दैछु। अब हेर्नुहोस् त, यस्तो तपाईँले अरू गेमहरू सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो प्याकेज चुज गरेको भएर हामीले खल्तीबाट पे गर्छौँ। इसेवाबाट पनि पे गर्न मिल्छ, आइपिएसबाट गर्न मिल्छ, अर्को पनि यो चारवटाबाट अप्सन छ पे गर्नको लागि। मैले खल्तीबाट गरेँ। खल्तीबाट गर्नलाई यस्तो आउँछ। त्यसपछि अब खल्तीमा दुईवटा प्याकेज देखाइरहेको छ अहिले, अर्को 549 वाला सिङ्गल डिभाइसको लागि, यो चाहिँ ड्युल डिभाइसको लागि हो। हामीले चाहिँ ड्युल डिभाइसको लग्यौँ। अब यो भइसकेपछि तपाईँको के आउँछ, एउटा कुपन नम्बर भनेर आउँछ, एउटा म्यासेज हो, यसरी कुपन नम्बर भनेर आउँछ खल्तीबाट अथवा केबाट तपाईँले पे गर्नुभएको। अब यसलाई कहाँ लगेर हान्ने भने चाहिँ हाम्रो प्रोफाइलमा जानुपर्ने हुन्छ सुरुमा त। अब के गर्ने, यसरी हान्दा पनि हुन्छ। अब हाम्रो नभएपछि के गर्ने त, हाम्रो प्रोफाइलमा गएर के गर्ने, प्रोफाइलमा गएर हाम्रो यहाँ सब्सक्रिप्सन भन्ने ठाउँमा गएर इन्टर गर्ने। अब यहाँ प्याकेजहरू देखाएको हुन्छ, यहाँबाट पे पनि गर्न मिल्छ है, अघिको गर्नुभन्दा यहाँबाट गर्दा पनि केही फरक पर्दैन। अब यहाँ चुज गर्ने कुन हो त, म 99 को गरेँ, खल्ती गरेँ मैले। अनि त्यसपछि अघि आएको कुपन कोड के गरेँ त यहाँ हान्न पाएँ। अहिले पे गरेँ त हान्नु पर्थेन। अब यहाँ मैले अघि पे गरेको भएर कुपन कोड मैले यहाँ हानिसकेपछि के गर्ने त, मेरो के हुन्छ, एकाउन्ट एक्टिभ हुन्छ। अब यहाँ देखाउँछ अघि देखाएको ठाउँमा, त्यहाँ ग्रिन भएर एक्टिभ भनेर देखायो, बुझ्नुभयो नि। अब मैले साथीहरूलाई के गर्नु पर्यो, दिनु पर्यो भने प्रोफाइलमा गएर के गर्ने, प्रोफाइलमै गएर जिमेल एकाउन्ट दिने, त्यहाँ प्रोफाइलमा एउटा पिन राख्ने, यो हाइलाइटहरू हेर्नको लागि। अब यो भयो भइसकेपछि के भयो त, प्रोफाइलमा गएर यहाँ हेर्नुहोस्, अहिले सिङ्गल डिभाइसमा मात्रै एक्सेस छ भन्ने देखाइरहेको छ, डिभाइसमा पनि देखाउँछ। अब यो के गर्ने, तपाईँको साथीहरूलाई पनि दिने, अनि अथवा अर्को डिभाइसमा छ भने के गर्नु पर्यो त, जिमेल दिएर कन्टिन्यू गर्ने, अनि ओटिपी आउँछ, साथीलाई हान्न दिने। त्यसपछि के गर्ने त, अनि एउटा पिन दिने, एक्टिभ हुन्छ दुवैमा। अनि त्यो डिभाइस भन्ने ठाउँमा के गर्छ त, हाम्रो देखाउँछ।